Hi vlog, welcome to my guys.
यो चाहिँ नाच्ने खानाहरू चाहिँ म यो भइसकेको छ हाम्रो। यत्र रायो सागहरू कस्तो राम्रो छ है, कस्तो पातो। हजुर। भाँडासाँडा मस्काएर अब यहाँ कोही मान्छे यहाँ ढलिसकेछ, ऊ ठुलीहरू त्यता ढलिसकेछ। ओइ ओ नाना, भ्लग हो। यस्तो छ यसको फेरि यहाँ पारा माइत आएर सुत्न आएर रहेछ कि, उता सुत्नु नपाएर माइत सुत्न आएर रहेछ, आफू त भाँडा मस्काउन आएर छु।
सामदार छुट्टी छ, अनि त्यतै साथी चाहिँ कस्तो हामी त कस्तो गाडीले माथि।
ओइ लैजा है म गएको, बाई बाई। Bye bye.
हामी चाहिँ यहाँ आएर खाजा खाँदैछ मम्मी।
यति लाग्दैन यति। हिजो लक्ष्मीलाई यत्रो मम्मीले चम्ची भात खाएर हुनुहुन्थ्यो क्या। त्यसैले भनेको म र मिङ्सोलाई पनि दियो अरे खानेकुरा, मिङ्सो र मलाई चाहिँ किन नदिएको अरे?
मिगेलले भनेको होइन? त्यो नक्कली छैन है, उसको मम्मीको साह्रै माया लाग्छ। छोरी मान्छे भएर माया लागेको हो।
खाउँ खाउँ। रोटी बनाउँदै हुन्छ, रोटी खान बोलाउनु भयो।
तातो तातो रोटी।
अनि मैले चाहिँ खान लागेको छु है, अब प्लेटमा झिकेर खाऊ भन्नुहुन्छ, होस् भनेर हातमै खान्छु, यहाँ घुँडामा राखेर खान्छु।
यो फिलिङ त्यही भएर कहाँ हुन्छ?
फिरिङको हो यहीँ घरकै।
अघि त्यही भएर कुर्नु लागेको डबल।
अनि यो छैन सूर्यमुखीको।
यही।
सुरुमा हाम्रो बुउले पकाउनु भएको, आम्मा माला छ सधैँ।
मन्त्रीहरू। मन्त्रीहरूको टोपी हुँदैन त्यो कोही।
खै, तर यो त मिठो होला हौ, मिठो छ कुरुम कुरुम के। कत्रो ढाडो यो कत्रो हाल्दै खनाको?
ऊ त्यो चाहिँ।
ए, यत्रो छ नि त मैले। Morning everyone, welcome to my new vlog. आज चाहिँ म घर आइसकेको छु। अब आज चाहिँ म पिठो भिजाउनु पर्यो क्या, भोलि सङ्क्रान्तिमा खाना रोटी खान लागि। तर केमा भिजाउँ? म त यहाँनिर कस्तो अनुहारहरू सुन्निएको कि के भएर चिसो लागेको कि के भएर सुन्निएको। अनि किन त्यता देखाएको?
अनि कति धेरै छ त? मिठो लाग्छ मलाई त।
यो चाहिँ नाक्ती खानाहरू चाहिँ म यो नाक्ती वाचिका भन्छ कोही कोहीले, हामी चाहिँ नाक्ती भन्छौँ। पैसा चाहियो भने आउँछ होला।
ठुलो ठुलो सहरमा मात्रै आउँदैन।
कोकायो भाइ यहाँ।
के?
खोर्सानीले।
ठुलो ठुलो सहरमा त आउने पनि आउँदैन।
अहिले।
होइन होला।
म कोका भन्छ खोर्सानी, पकाएको खोर्सानी खै के भयो? यहाँ हामी आउँदा भागेको हो।
अझै दिदी कति पर्यो अनि कहिले आउँछ दिनै बिहान।
ओ, अब हामी गइहाल्छौँ त, आउँदा गइसकेको हुन्छौँ त।
गइसक्छ नि।
झन्डै रुएका बिचरा, ओइ रुएका बिचरा। अब 2 गते जाने।
कम्ती पर्छ गइसक्यो।
ए।
त आएको आउन गइसकेको हुने रहेछ।
यतिखेर मिठो छ।
मैले पोलेको होइन, मैले काटेको भन्।
हेलो गाइज, आज चाहिँ मम्मीले यहाँ कोसेली लिएर बाँड्दै हुनुहुन्छ। मम्मी, हेर्नु न यता।
खाजा खाएर पनि आइसकेको छौँ म नि। मम्मी चाहिँ फेरि मासु लिएर आउँदै हुन्छ काकाको। हाम्रो गाई भैँसी यत्रो भएछ, सानो सानो थियो। हाम्रो बारी यस्तो छ। भइसकेको छ हाम्रो यत्रो रायो सागहरू कस्तो राम्रो छ है, कत्रो कत्रो हुन्छ क्या हाम्रो। तोरी त फुलिसकेको छ नि। मुख पनि नधोइकन आउनु चाहिँ मलाई मुखै धोएको छैन। ओए नाना आइदिन्छु। ऊ पर नाना आउँदैछ। म चाहिँ मुख पनि धोएको छैन गाइज। के हौ?
डेली आउने हो, शनिबार पनि आउँछ।
ऊ। के फोन नम्बर चाहिँ भेना कहाँ जानु पऱ्यो?
को? बोलाउनु न अनि जति छ त्यति।
ओ, यो झन्डै लड्यो।
विशेष भने खाता बेग्लै राख्नु त सुरुमा।
ला, के भएर यस्तो पातलो जग्गा जस्तो उब्रेछ त है?
दाइले।
हाम्रो गाउँ चाहिँ यस्तो छ, हेर्नु होला, पहिला देखिसक्नु भएको छ तपाईँहरूले। ओ छैन, कति साह्रो गफ गरेको हौ? कति न कस्तो पातलो छ नि उयो।
कोही छैन त
छ नि। छि, लिनु, म जान्छु, भात पनि पकाउँछु। म नि अब गाइस खाना पकाउनु पर्ने हुन्छ होइन, अनि अब त्यो राँगो मासु र खाना पकाउँछु, अनि म पछि सुइँ गरेर आइहाल्छु। अनि नगएको त हुँदै हुँदैन, इम्पोर्टेन्ट काम छ भन्नु पऱ्यो नि। खै त्यो खाइ कहाँ राख्नुभयो मम्मी? कहाँ राख्नुभयो? ए ल, म अब खाना पकाउन जानुपर्ने हुन्छ। म खाना पकाउन गएँ माथि। मेरो ड्युटी सुरु भइसक्यो। भाले पनि बाँच्दैछ आधा दिनतिर। मासुलाई पकाउँछु। हजुर, देऊ न मिङ्सो, देऊ देऊ। ए, म त तपाईँहरू दुईजना मात्र जानुहुन्छ भनेर, कसरी जानुहुन्छ भनेर क्या।
गाडीमा।
कस्तो झिँगै छ। तिमी क्या, यहाँ त हाम्रोतिर त कस्तो जाडो छ काठमाडौँमा त।
जाडो छैन?
जाडो छ।
ए।
के साह्रो मोबाइल खेलाएको? मामा घरमा आएर त मोबाइल खेल्नु आएको? काठमाडौँ खेल्न पाइन्छ त, ओइ, ओइ, काठमाडौँ खेल्न पाइन्छ त, ओइ। ओइ, काठमाडौँ, ओइ, मैले दिएको अरे? ओइ, मैले मोबाइल दिएको तिमीलाई? उयो कसको मोबाइल भन त? मुवाको? आमामा, तिमीले 7 बजी देखेर आएको होइन? मैले कति दिएँ भन त?
7 बजे,
ओ, सन्दर्भमा माम खाना आऊ। हेर नि, यिनीहरूको त तेल भात खानु पर्दैन मामा घर आएपछि। को आउँदैछ? यो को हो? यो। यता सन्दर्भ। यहाँ आऊ न, यहाँ आऊ, यहाँ माथि आऊ। माम खानुपर्छ, आऊ। भात पस्केर, ए, पकाएर पर्ख्यो, कोही आउँदैन। अल्छी लाग्यो। मेरो छोरी अलिक ज्ञानी भइसक्यो, ज्ञानी भइसक्यो। नानी चिची खाने, चिची खाने? अँ।
दुध थियो नि।
मिगन तिमीलाई मोबाइल दिनु? ल, मामा छिटो अनि दिन्छु। गरेँ।
हरू, मेरो मम्मी चाहिँ पहिलाको ड्युटीमा लागिसक्नु भएको छ। मम्मी। खै?
पहिलाको ड्युटीमा लागिसक्नु भएको छ।
अँ, यी हेर्नु।
मेरो ड्युटी।
यता हेरेर हाई गरिदिनु।
कता हौ?
यतापट्टि। त गाइसहरू, भाँडा यति धेरै छ।
घर सफा गर है।
यस। भाँडा चाहिँ धेरै छन् है। तर मम्मीको लागि पनि थोरै हो।
लाग्छ। चार्ज गर्नु नानी एकछिन। भाँडासाँडा मस्काएर अब यहाँ अब कोही मान्छे यहाँ ढलिसकेछ, ऊ ठुलीहरू त्यता ढलिसकेछ। ओइ, ओ नाना, भ्लग हो। यस्तो छ यसको फेरि यहाँ पारा माइत आएर सुत्न आएर रहेछ के? सुत्न नपाएर, सुत्न नपाएर माइत सुत्न आएर रहेछ। आफू त भाँडा मस्काउन आएर छु।
सामानहरू छुटेछ, म चाहिँ त्यही सामान लिन जाँदैछु है। कस्तो हामी त कस्तो गाडीले माते।
सुँगुर मार्ने कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ, म जान्छु। अनि किन हो त आज मुसिन नाटेको त मम्मी? ए, फेरि पथरी लाग्यो। हजुर, कहाँ अरे? म चाहिँ अब घर फर्केँ साथीहरू। त्यही सामान किन्ने हो, पर्खिनु पर्ने भयो। म त अहिलेसम्म किन्ने होला भनेर त के किन्ने रहेछ। ओइ ल जाए म गएको। ल, बाई बाई। By by. न त गफ गर्छ बस्छ। आएर लुगा सुगा फेरिसकेको छु, अब म पनि माथि जान्छु। आमामा, यो भर्याङभरि पानी कसले पखाएको यसरी? ओइ, यो भर्याङको पानी, यो भर्याङमा कसले पानी पखाएको हौ? ओइ, भर्याङमा कसले पानी पखाएको यसरी? भर्याङभरि नानीहरू लड्ला नि फेरि। सफा गर्नु।
म के म त।
चाहिँ यहाँ आएर खाजा खाँदैछ मम्मी।
यति लाग्दैन, यति। हिजो लक्ष्मीलाई यत्रो मम्मीले चम्ची भात खाएर हुनुहुन्थ्यो क्या।
फुपा आफै जानुहुन्छ अरे, किन फुपाको साइकल बिग्रिन्छ अरे।
यता भिडियो नबना न, टेन्सन लाग्छ नि मलाई त।
किन?
फेरि अप्सराहरूले फेरि मलाई खेदो लाउँछ नि त।
ओइ।
अप्सरा भनेर नाम गरेर कि के
अहिले तर मम्मी भएको मेरो कसरी खाँदैन यत्रो त।
मम्मी र कमला दिदी चाहिँ मित होला है।
कमिला आउँदैछ हौ।
मेगन।
किन?
How are you, Megan?
तर मम्मी।
तपाईँ बोल्दाखेरि कमला हाँस्नुहुन्छ, यता बोल्दाखेरि यता हाँस्नुहुन्छ।
त्यो मेगन त।
देखाउ मलाई, यो सबैले खाइसकेको चिज बनाउँदैछ यो सबै छोडेको।
मेरो स्वागतको लागि।
मेगन त मसँग बोल्नै छोडिरहेछ नि।
खाना किन छोड्यो?
हजुर। मम्मी।
बसेर खानु न।
गाउँतिरको मान्छेहरू त अलिक जनावर जस्तो हुन्छ हौ।
फुपाले देखाउनु यार।
गाउँतिरको मान्छेहरू त अलिक जनावर जस्तो हुन्छ।
फुपा, फुपा।
बढी नाटक नगर है।
फुपा, यता हेर्नु न। फुपा त रातै पार्नुहुन्छ कि अब हेर्नु नि।
म यतातिरको मान्छेहरू भाइरल भएको देखिरहेको।
भाँडा हेर्न खानु।
को भाँडा देखाउनु त।
मान्छे थाहा छ त्यो गौरवको?
कता फुपा, कता हाई गरिदिनु, हाई गरिदिनु।
म त गाल पाने छ, झन् हड्डी टोकेको।
यसले खायो खायो खायो।
मोबाइल के हुनुहुन्छ म?
मुमा नछेर त।
तपाईँको अड्कलले।
ए मुवालाई दिन्छ कि ओइ ओइ, यो को अरे मुवालाई त?
कसले?
त्यसले लजाएर कि
मम्मीले खानु।
तर प्लेटमा नयाँ क्या मिलेन। मुवा चिनेनौ? मुवा चिन्यौ?
हजुर।
के चाहियो? सुई? को सुई भनेको? ए त्यो खोइ कहाँको सुई खोइ?
नानीले खेलाएको छ।
तिमीलाई अनि देखाएर चाहिन्छ भरे छाडालाई नि अरे।
फेरि बोराको भात।
सुई अरे क्या मुवा? घोचिदेऊ, सुईले घोचिदेऊ। बस मेरो छोरा, बस त। देऊ छोरी, देऊ भाइलाई देऊ।
भाइ हो र?
अनि खोज्नु खोज्नु त। ओइ हेर्न कस्तो झुन्डेर कुट्नु। ओइ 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 नानीले त्यो छोरा यति खगारले थुक्नु ठिक परेको। ओइ सुई चाहियो अरे अनि छैन, दिँदैन मियाले सुई। सुई त्यो गोद्ने सुई। मुङचुङ कुटेर गलेछ कि पानी। तरकारी पनि चाहिन्छ नि त। ग्रेभी झोल सँगै।
उयो हेर्दैछ गौरवले।
मासुहरू पनि ल्याइदिनु भएन है।
फुपा, फुपा, फुपा।
के अरे, के अरे? किन हाँसे कि कान्छ?
ए मियानको ट्याटु हेर्नु न अरे
आमा कसले नानी कसले? ट्याटु ट्याटु ट्याटु। के हौ? लु। मुवालाई हेर त, मुवालाई हेर त, मुवालाई हेर त।
अब म चम्ची पनि ल्याइदिन्छु।
यहाँ छ लौ। म यता बस्नु न, यहाँ अगाडि यता बस्नु न मुवा। यो केटा को हो?
चम्चीले हिँड्दाखेरि।
ओइ भाइ साहब गु खान्छ अरे। तलतिर चला जाऊ। ओ खायो आमा, झन् हुँदैन बिरामी भन्ने।
गाइस, मेरो मम्मी चाहिँ यहाँ पिठो कुट्दै हुन्छ भोलिको लागि, माघे सङ्क्रान्तिको लागि। मम्मी यता हेरेर हाई भनिदिनु होला। फेरि हाई भन्दा भन्दै उता औला खिच्ने बेला हुँदैन। कति कति केजी कुट्नु भएको?
डल्लै 100 जस्तो लागेको छ अझै।
गाइस, भर्खरै स्टार्टिङ।
डिपार्टमेन्टबाट अलिक पनि पिठो छ।
मिक्स गरेर भोलि बिहान सेलरोटी चाहिँ कसले बनाउने हो? ए गाइस, मम्मीले सेलरोटी बनाउनुहुन्छ। मम्मीले चाहिँ खतरा सेप बनाउनुहुन्छ सेलरोटीको, सर्कुलर सेप।
सेलरोटीको सर्कल हुन्छ त्यो। ओ नाना, सेलरोटीको सर्कुलर सेप चाहिँ मम्मीले खतरा बनाउँछ, अरू कुन चाहिँ हुन्छ सेलरोटी? अन्त जेरी भइहाल्छ अरू।
अरू बाङ्गो टिङ्गो पनि हुन्छ नि त। हजुर।
सोध्छ क्यामेरा खिच्ने जान्दैन।
जसले खाएको त्यसले सेलरोटीमा दुलो गयो भनेर।
सोद्धा के सोद्धा मलाई भन्छ निकिसा फेरि गौरवले अस्ति मनाउनु त मेरी भेष नि मिङ्छ त्यो निकिसाको सेम छ अरे कि।
हामीले पहाडमा चाहिँ निकिसा दिएको थियौँ है, त्यहाँ भन्दा नि पहाडमा।
निकिसालाई सेलिब्रेटी रानी खानु अन्त निकिसाहरूको त्यो दाजु हो नि, मैले त्यो यता थलीको त्यो उकालो छ नि, त्योमा तिनीहरू सपिङ गर्नु गएको थिएँ, अन्त त्यही चिनाएर छु क्या मैले। अन्त मैले ठ्याक्क चिनेको छु।
के भयो?
त्यो निकिसाको मैले नानाहरूको गाउँमा त खायो, अनि भाँडा माझ्नु गयो, फेरि खायो, भाँडा माझिसक्नु तुरुन्तै खायो। यही नाना भन्न, यही खाना भनेर आएकी हुँ आई त। ओइ मिसो त उता यसले घर छोडेको 3 दिन लाउनु आँटिसक्यो।
मम्मी चाहिँ घुट्टु घुट्टु ए घुट्टु घुट्टु के अरे ड्याङ्की ड्याङ्क कुट्नुहुन्छ।
अनि को आयो फेरि?
हेर्नुहोस् को आएछ दर्शकवृन्द, चाइनाबाट भागेर आएको अरे।
के भयो नानाको जिन्दगी सुरु भइसक्यो।
सन्दर्भ हाई गरिदेऊ। नो रियाक्सन।
आमाको क्यामेरामा हाई गरिदेऊ त छोरो।
भर्खर सुतेर उठेको कहाँ हुन्छ?
निदाएको थियो।
ल ल ल पख ल। मम्मी भोलि कति बजी उठेर सेलरोटी बनाउनुहुन्छ?
3 बजी होला।
सो गाइस, मेरो मम्मी चाहिँ 12 बजी सुतेर 3 बजी उठ्नु सक्ने एउटा महिला हो। तपाईँलाई कसले गाउँ खाने कता सोध्यो भने नि यसरी क्या 12 बजी सुत्ने 3 बजी उठ्ने भन्यो भने चाहिँ रेखा आन्टीको नाम सोद्धा हुन्छ। आन्टी अरे मैले।
आन्टी हो। सिधै बहिनी भन यार। होइन कसैलाई गाउँ खाने गरेर सोध्नु क्या, 12 बजेर सुतेर 3 बजी उठ्ने के हो भन्नु अरे त्यो।
होइन, 12 बजे सुत्ने 3 बजे उठ्ने।
के हो अरे त्यो? के भन्छ चाहिँ म अरे क्या
किन? मम्मी ढिलो सुत्नुहुन्छ।
रातको 12 बजेको दिउँसो हो।
ए प्रभु, क्या भोलापन देखा रहे आप।
त्यस्तो हजुर। दिउँसो नसुत्ने मान्छेलाई।
अब आज गरम छ कि?
कति मेरो पर्स थियो, भात छोइसक्यो।
खै 10 सुरुमा 10 रुपियाँ निकालेको थियो, धेरै मसँग छ भन्दै थियो, धेरै 10 रुपियाँ निकालेको।
बाटा भेटेको भन्छ त नानी त्यो मेरो। लु लु लु।
गाइज, मम्मीले चाहिँ यहाँ पिठो भाँडामा हाल्दै हुन्छ।
यस्तो पनि भन्नुपर्ने हो। ओ सन्दर्भी, सन्दर्भी, लु हेर न म त ए भगवान् यो केटालाई
तरुनी हौ।
भनेको है म आइसकेँ नि हो त। म जस्तो आरिस नगर्ने मान्छे त होइन कोही पनि दिँदैन होला। म यहाँ खाना आँटेको भात पनि माग्यो भने दिन्छु यार। ए लात लाग्छ र मात्र, नत्र लुगा नाङ्गै हुन्थ्यो, लुगा पनि दिन्थ्यो होला। लाज भन्ने चिज अब खुट्टाले हाल्यो। म त उता बोल्दैन, खुट्टा हाल्छ नै, खुट्टा हाल्यो त।
तिमी के भएको बेटा?
ज्ञानी थियो बुद्ध भनेको त, बुद्धजी कहिले उयो भइसकेको छ राक्षस। ज्ञानी छोरा, ए छोरा, म आमा होइन र।
त्यो चाहिँ थाहा भएन, मेरो ट्युसनको जाने बेला भएछ।
ट्युसन जाने भयो?
होइन, अब अझै छ 10 मिनट।
कहाँ यहाँ हो पर?
उ यहाँ।
कतिजना को को पढ्छौ?
उपकार समर र म।
उपकार समर तिमी तिनजना?
को उपकार भने चाहिँ?
भण्डारीको नाति राजारामको छोरा कि?
यशोदा पोखरेलको छोरी।
अनि उयो क्या?
ओइ कता भाइ सुसु गर्नु थालेछ यता।
उता उता टोइलेट छैन अहिले। ओइ उता सम्मतिहरू जाँदैछौ। फेरि सब
ऊ पर बाहिर जाऊ।
ढल्छ म।
त्यत्रो ओइ कहाँ ओइ गएर लड्ला।
मम्मी।
ओइ बारीमा भनेर बारीतिर झार्दिनँ।
बारी।
जाऊ नानी हुन्छ। देवदेव माथि बस्नु न, देवदेव माथि बस्नु न, किन भुइँमा बस्नु बस्नु बिचरा फेरि। हाम्रो पाहुनाहरू जम्मा हुँदैछ, पाहुनाहरू जम्मा हुँदै हुन्छ। आकृति आइगर।
नमस्ते।
भोलि हामी त उयो आकृति खेल। यसलाई के, यसलाई थाहा भइहाल्यो के, हाम्रो मियन भागिहाल्छ क्या। अँ, क्यामेरासँग डराउँछ खोइ किन।
छोप्नु भन।
खोइ।
देव चाहिँ माथि बस्नु न, भुइँमा बस्नुभयो। आउनुहुन्न बुवाहरू भन होइन, बुवाहरू चाहिँ आउनुहुन्न भनेको। आउनु न इन्टरभ्यू दिनु। त्यो देवदेलाई छ भने देवदेले त पुरा दिनुहुन्छ नि होइन।
बजारमा मोबाइल निकालेर हेर्दा तिम्रो मोबाइल नतेर्छ भनेको मैले।
देवदेलाई चाहिँ यसरी क्यामेरा राख्यो भने पुरा मजाले भन्छ धानको त्यो हाम्रो रिच भनेर यसो भन्नुहुन्थ्यो।
रिच?
हेरेको त।
भाउजूलाई रात लागिरहेको थियो नि। साह्रै लोभी जस्तो लाग्यो त। यो यहाँ चाहिँ हाम्रो फेरि यस्तो खानुपर्ने हुन्छ। गर्नु त, म त्यस्तै दिन्छु। गर्नु न फेरि, गर्नु न, गर्नु न।
टिकटक बनायो।
भयो। म त गर्दिनँ, लात लाग्छ कि साँच्चै नै। म त मनबाट नमस्कार सबैजनालाई, बाई। बाटो बाटो बाटो। कति चिच्याएको हौ तिमी चाहिँ? किन किन चिच्याउँदैछौ?
म गफ मात्रै गर्छु क्या अब।
तर मेरो किन हात यसरी कामेको हेर्दा उयो बिरामी।
भात पनि पकाएन हौ अस्ति हामी त।
माघे सङ्क्रान्तिमा भोकै।
अब कोही केही
अब मासु खानु होला नि फेरि एकछिनमा।
तरकारी आयो।
हाम्रो ठुली बिचरा मेकअप गरेर आइज।
मेकअप हाल्दैन। यो मेरो हेर है, तर खाइदिन्छु एकचोटि चाहिँ।
पिसेर खाइपठाउँछ है।
भुजा लाउँदै खाऊ। ए पानी दिएको
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, बोकेको छैन बोकेको पानी।
जिउ सिक्दैन कि हुन्छ। खानु चुयो पुग्यो, बन्द गर न हातले।
एउटा छैन दुइटा हात छ जम्मै उता भिजिहाल्यो आफ्नो सबै।
तातो पानी हाल्दैन त।
के अरे? तिमीलाई के यता हाल्दा त तिमीलाई के बोल्छ? यता हाल्छ उता त के हुँदो रहेछ? त्यसले भनेको म र मिङ्सोलाई पनि दियो अरे खानेकुरा। मिङ्सो र मलाई चाहिँ किन नदिएको अरे?
मिगेलले भनेको होइन? कतिको नक्कली छैन है, उसको मम्मीको साह्रै माया लाग्छ।
म ल्याइदिन्छु।
छोरी मान्छे भएर माया लागेको हो।
खाउँ है, खाउँ खाउँ खाउँ, बल गरौँ बल गरौँ। मिगेन, मलाई दिएन, मैले दिएन खानेकुरा। माग्देऊ न।
मैले थोक लगाएर बिर्को लगाइदिएँ।
माग्देऊ न।
के दिनु? मम्मीलाई भन न।
मम्मीलाई नखाने गरे त, देम्दै नखाने गरे तिमीलाई पनि भयो। खान्छ यता पापा त।
बस्ने कुर्सी नआएर यहाँ बस न, यति नाटक नगर है।
कलेजोलाई एउटा भए काटेर दिइपठाएको
बिहानदेखि कलेजै मात्र भन्छ मम्मीले, यो बिहानदेखि कलेजो।
भेट्दैन।
म भए बासी सडेकोले गर्दैन।
कलेजो मुटु जम्मै मुटुहरू दियो खन्दा।
नानु नानी उसले होला क्या, केही गरेको छैन।
भुटुवा मासुमा कलेजो लगाएको मिठो लाग्छ र।
अलिकति आन्टी बस्नु।
लाप्ती पार्नु यति मात्रै राखेको यत्रो भयो।
बिचरा क्यामेरामा कत्रो देखिने सोख छ यसको फेरि।
कहिले लाप्ती पार्नु भनेर त अब
त्यो अर्धो भएको छ, म त क्यामेराको अगाडि ल्याएर
भ्लग बनाएको मलाई देखा न हजुर।
हाम्रो नाच्नु।
बिमलामा त बोलाएर दिन्छ नि।
फुलभाइलाई दिनँ मैले। त्यसको यति खेर योमा।
त्यो बेला अलिक अर्कै थियो, अर्कै रहेछ।
मम्मीलाई फोक्सो। मम्मी, तँलाई कलेजो चाहिँ परेको परेन अहिले?
कलेजो छैन।
जरा कलेजो पीडित पनि।
फोक्सो त म त बच्चा हो त खान्थिनँ।
मम्मीको त फेरि एक डाइरेक्ट हुन्छ नि त।
होइन, मलाई नि फोक्सो जिन्दगीमा लाग्दैन।
अब मलाई सुँगुर मिठो हुन्छ है, भैँसीको चाहिँ मिठो लाग्दैन। अन्त मलाई पनि सुँगुर मिठो हुन्छ।
सानोमा हाम्रो नानालाई सबभन्दा हेला गर्थ्यौँ हामीले। नाना हरिमा र मैले अछानमा पोकी जान्थ्यौँ। म चाहिँ मासु पोका पारेर बोकिहाल्थेँ, खालि भातको मासु।
कहानी सुन्नु।
कहिल्यै खान्थिनँ नि नाना। आले कुट्नु र मार्नु पर्दा पनि आले नदेख्दा पोकेर गोजीमा बोकेर अनि आन्द्रा जति दियो भने सबै औलीमा लगाइदिइहाल्थेँ।
त्यो आन्द्रालाई रौठी हात पनि अरक्क भएर रहेछ क्या।
नानाले जस्तो म त त्यो आन्द्रा पनि नखाने, औली औलीमा लगाइदिने आन्द्रा, सेतो मासु नखाने।
फोक्सो नि तिमीलाई के के?
अनि फोक्सो जति नानालाई, अनि सेतो जति नानालाई, अनि कालो जति हामीले नानै भन्यो अछानमा।
उता खिच्न मम्मीलाई चाहिँ।
एक्टिङ।
भन्दै हामीले नाना।
ओभर एक्टिङको दोकान हुन्छ नि।
सानो हरिमा र म त।
नाना, म कस्तो मलाई थाहा छैन त्यस्तो हेला। मलाई नै हेला गरेको टाइम मलाई नै सोच्नु। यो गीत होइन गाइस, यो चाहिँ हाम्रो भ्लग हो होइन। हाम्रो नाना चाहिँ एकदम लजावती हुन्छ, लजावती, उता चाहिँ बुहारी झार जस्तै हो क्या। यसो गरेर गरिहाल्यो नि तपाईँ लजाएर कि। को? तपाईँलाई हानेको? तपाईँलाई हानेको? यो तपाईँ मलाई देखा न भन्छ, मलाई देखा न भन्छ कि अन्त।
मैले भनेको पहाड छ मेरो जिउ त।
मलाई बोलाएर छक्का कहाँमा भन्छ। नानी, के खाएको तिमीले? को हो, को हो छेउको केटी को हो? यो को हो? को हो मिङ्सो, को हो तिम्रो? को हो? माया लाग्छ उसको? अनि ऊ चाहिँ को हो उता, माम खाने मान्छे को हो? को हो तिम्रो दाइ हो कि भाइ हो? ऊ चाहिँ नाना हो कि दिदी हो कि? नाना होइन? अनि नाना भन न अनि। नानालाई एकचोटि माया गरिदेऊ। नानालाई एकचोटि माया गरिदेऊ त, खोइ कसरी गर्छ? नानालाई माया गरिदेऊ त। आम्मा। नानाको माया कति लाग्छ भन त? तिम्रो नानालाई पिटिदिउँ? नकुट्नु, ल, ल, ल। छिटो खाऊ। कुट्दिनँ हौ, जिस्काइदिएको, जिस्काइदिएको। गइसकेको छ गाइस, यो मेरो छोरीले चाहिँ बिचरा यता भाँडा माझ्दैछ, म चाहिँ घर बढार्दैछु। यता हेर त छोरी, पिसाएको हो क्या हौ? त्यो कपालहरू चाहिँ के हो भन? कस्तो बिरालोले धान काटेर आउँदा आउँदै बिरालोले धान काटेर। ओ, एक्लै आउनु खोइ अरू? हँ? सुत्ता? खोइ दिम्देहरू। अनि के त्यो मोबाइलभरि रोटी रोटी छ त तिम्रो त? के यता रोटी खुवायो, उता रोटी, अनि उता पनि रोटी रोटी।
फोटो खिच्दै।
उता त्यहाँ पनि होइन, छाडा कुरा देखाएको लाग्यो। रोटी बनाउँदै हुन्छ, रोटी खान बोलाउनु भयो।
गाइस, तातो तातो रोटी।
अनि मैले चाहिँ खान लागेको छु है, अब प्लेटमा झिकेर खाऊ भन्दै हुन्छ, होस् भनेर हातमै खान्छु, यहाँ घुँडामा राखेर खान्छु। कस्तो मिठो छ, म त साह्रो होला भनेर खानु मन नलागिरहेको थियो क्या।
ला, उयो थालमा लिएर आऊ न।
भइहाल्छ नि कि जान घुँडामा राख्ने भुँडी जाने हो, थालमा नि बोझ भन्दा त धेरै हुन्छ। मिठो छ, म खाइसकेँ। ल, सिसी चोखे मसाला पर्छ होला।
यो फिलिङ्गेको तेल भएर कहाँ हुन्छ?
फिलिङ्गेको हो, यहीँ घरकै?
अघि त्यही भएर कुट्नु लागेको डबल।
अनि यो छैन, सूर्यमुखीको?
यही हो, त्यसकै लागि पोका गरेँ क्या रोटी पकाउनु।
रोटी पकाउन फिलिङ्गे तेलले हो? मैले तोरीको तेलले तर मिठो हुँदैन है?
होइन नि त। त्यहाँ थियो नि त, फिलिङ अनि सदुपयोग।
ए, तर तोरीको तेल मिठो हुँदैन नि रोटी त। अरट्ट हुन्छ नि होइन?
सनफ्लावर।
बिचरा उसलाई होइन, सुँगुर काट्दा पनि भाँडा माझ्नुलाई मात्रै बोलाएको छ अरे। पुरै भ्लग हेर्नु पऱ्यो नि तिम्रो घरको मान्छेले।
अनि तर मैले भनेको अस्ति, मैले सुँगुर काट्दा म आउँदिनँ, अब भाँडा माझ्नु पऱ्यो भने।
त्यो अवसर पाउनु नि खुसीको कुरा हो। हेर्नु है, अब चटपटी बनाएको थिएँ होइन, सबै छोडेको मलाई दियो। अनि मासु पनि सबैले छोडेको दिएन होइन। अनि अहिले नि अन्डा खाने सबैले छोडेर मलाई दियो। अनि म चाहिँ फोहोरको टोकरी जस्तो देख्छ कि अन्डा। यस्तो त नहुनु भने फोहोर फ्याँक्ने त। सुरेकी थोङ भन्छ कोरियन भाषा, त्यस्तै छ क्या अन्डा।
के अरे? कुन भाषा?
सुरेकी थोङ कोरियन भाषा। सुरुमा हाम्रो बुउले पकाउनु भएको, आम्मा, माला जस्तो छ त है।
मन्त्रीहरूको मन्त्रीहरूको टोपी हुँदैन त्यो,
खै, तर यो त मिठो होला हौ, मिठो छ, कुरुम कुरुम के। कत्रो ढाडो, यो कत्रो हाल्दै खनाको?
ऊ त्योले।
ए, यत्रो छ नि त मैले नि।
यस्तो टुक्रा टुक्रीहरू मिठो लाग्छ यार। टुक्रा टुक्री खायो भने तेरो छोराछोरी जन्मिन्छ भने, अपरेसन गरेको मान्छे पनि जन्मिन्छ, बुढा विदेशमा हुने मान्छे पनि जन्मिन्छ।
छिमेकी।
मार समाज निकाल हुन्छ म त। छिमेकीहरू लास्टमा रोछ। त्यो बढिदियो। किराको ल्याइदेऊ छिटो, हिजो छिटो छिटो। इउडको लजाएको रे, इउडको लजाएको रे। आमा। आकृति निकालिदेऊ न। तिमीलाई खिचेको छैन मैले, आफ्नै बनाएको खाएको बनाएको क्या त्यहाँ।
ए, निकालिदिनु।
अस्ति नै।